वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि फाल्गुनको महिनामा तपाईको लागि के कस्तो फलहरू प्राप्ति होला त मित्र अनि महानुभावहरू? शैशिर ऋतुको यो आगमनसँगै प्रकृतिमा भएको यो मनोरम यो परिवर्तनसँगै तपाईको जीवन, भावी जीवन आउने जुन समय भने के कस्तो रहला त तपाईको लागि? आर्थिक क्षेत्रको परिपाटो, भाग्यको परिपाटो, सुखको परिपाटो, धनको परिपाटो र साथसाथै तपाईको कार्य व्यवसाय क्षेत्रहरूको परिपाटो के कस्तो रहला त? तपाईको उन्नत जीवन सफलता प्राप्ति गर्ने शुभ समय रहेको छ या छैन, के कस्तो रहेको छ त तपाईको लागि समग्र हिसाबले धनदेखि सन्तान, सन्तानदेखि वैवाहिक सुख, वैवाहिक सुखदेखि लिएर तपाईको भाग्य, भाग्यदेखि लिएर तपाईको आय, आयदेखि लिएर तपाईको व्यय अनि के कस्तो रहेको छ त यो सम्पूर्ण अनि समग्र हिसाबले के कस्तो रहला त कालपुरुषको दोस्रो राशि अनि वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त? चतुर्ग्रही योग पनि बनिरहेको छ। यो चतुर्ग्रही योगको फल तपाईको जीवनमा कस्तो रहला त? दुःखदायी, सुखदायी, मङ्गलतादायी र एउटा कस्तो रहला त तपाईको लागि विशेष गरेर भने यसै प्रस्तुतिमा तपाईलाई म अन्तिम समय यसै प्रस्तुतिमा बताउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले यो च्यानललाई कृपया सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय, यो भिडियो तपाईले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। र साथसाथै अब राशिफल सुरु गर्नुभन्दा पूर्व म तपाईहरूलाई ग्रहको गोचर के के कुन कुन राशिहरूसँगै गएर एउटा चतुर्ग्रही योग बनाउँछन् अथवा कुन कुन ग्रह कुन कुन राशिमा रहेर तपाईलाई शुभाशुभ फलहरू प्रदान गर्दैछन् त यो कुरातिर म तपाईलाई विशेष गरेर म ध्यान केन्द्रित गराउँदैछु। जुन सूर्य भने महिनैभरि नै, जुन फाल्गुनको महिनाभरि नै कुम्भ राशिमा रहनेछन्। चन्द्रमा सङ्क्रान्तिकालीन समयमा धनु राशि पावरफुल चन्द्रमा बृहस्पतिको राशिमा गएर एकदम पावरफुल रहनेछन् भने मङ्गल ग्रह पनि जुन फागुनको 11 गतेसम्म मकर राशिमा रहेर पश्चात कुम्भ राशिमा रहनेछन्। त्यस्तै गरेर बुध ग्रह पनि कुम्भ राशिमा, बृहस्पति ग्रह मिथुन राशिमा, शुक्र ग्रह भने फाल्गुनको 17 गतेसम्म कुम्भ राशिमा रहेर पश्चात मीन राशिमा रहनेछन्। शनि ग्रह मीन राशिमा, राहु ग्रह कुम्भ राशि अनि केतु ग्रह सिंह राशिमा रहनेछन्। जसमा सूर्य, शुक्र, बुध अनि मङ्गल यी चारवटा ग्रहहरूको चतुर्ग्रही राजयोग पनि भनेर भनिन्छ। केही दुर्योग बने तापनि शुभयोग लक्ष्मीनारायण योग, त्यस्तै गरेर हंस नामक गरियो हंस योग बनेको कारणले गर्दाखेरि पनि तपाईलाई विशेष गरेर लाभकारी समय पनि विशेष गरेर रहन्छ भन्ने कुराहरू पनि विशेष गरेर अवगत गराउँ। र अब ढिला नगरेर वृष राशिलाई कस्तो रहला त समग्र हिसाबले तपाईको लागि मासिक राशिफल यानि मन्थली होरोस्कोप के कस्तो रहला त अब म बिस्तारै बताउँदैछु। वृष राशि हुने महानुभाव व्यक्तित्वहरूका लागि लग्नको शुक्र दशम भावमा गएर बसेको छ। तपाईको एउटा सिद्धान्त के छ भने म जागिर खान्छु अथवा जागिर खाएको व्यक्ति हुनुहुन्छ भने म अझै प्रमोसन भएर म अगाडि जानुपर्दछ भने मूल सिद्धान्त तपाईको यही नै रहेको छ। राम्रो कर्मतिर तपाईँ एउटा कार्य गर्नुपर्दछ, मेरो जीवनशैलीलाई सुसज्जित गर्नको लागि र पारिवारिक सुख प्राप्ति गर्नको लागि मैले कर्म गर्नुपर्दछ भन्ने एउटा तपाईको यो विचार शक्ति भने यो विचार योमा विशेष गरेर रहिआएको छ वृष राशि भएका व्यक्तिहरूका लागि। जुनसुकै सानो होस् ठुलो काम होस् म अवश्यमेव गर्दछु, मेरो सुख यसैमा छ भनेर तपाईँले सोचिसक्नु भएको छ वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र दोस्रो भावमा बृहस्पति ग्रह गएर बस्यो, सकारात्मक ग्रह, ऊर्जाशील ग्रह, ज्ञान बुद्धिका कारक ग्रह बृहस्पति दोस्रो भावमा वाणीमा आएर बस्नु भनेको उनीहरूको एउटा गम्भीर वाणी बोल्ने खालका हुन्छन्, वाणीमा नम्रता मिठासपनहरू रहने गर्दछ भने र साथसाथै तपाईँको खानपिन, बोलाइ चालाइ र हेराइ, तपाईँको सुनाइ हरेक दृष्टिकोणहरू पनि एउटा संयम बन्दछ, साधारण बन्दछ। साधारण व्यक्तित्वको हिसाबले तपाईँ पनि अगाडि बढिरहनु भएको हुने गर्दछ। र साथसाथै दोस्रो भाव भनेको धनको भाव हो र धनसँग सम्बन्धित तपाईँका कुनै पनि कारोबार गरिएका व्यक्तिहरूसँगको सम्बन्धहरू पनि राम्रो बन्ने गर्दछ। व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूलाई पनि एउटा मार्केटहरूमा पनि राम्रो चिजहरूलाई एउटा तपाईँले आफ्नो उत्पादनहरूलाई पनि बजारीय अथवा बजारको एउटा व्यापारको माध्यमद्वारा पनि तपाईँले एउटा आफ्नो उत्पादनलाई पनि बजारसम्म पुर्याउन सक्नुहुन्छ, जसमा सबैको उत्कृष्ट अनि राम्रो नतिजा फलहरू प्राप्ति गर्ने योगहरू बनिरहेको छ। र पढाइ लेखाइ गर्ने व्यक्तिहरूका लागि कुनै पनि स्पिचहरू जो जति रहेका छन्, बोल्ने खेल्ने यी जो जति रहेका छन् यिनीहरूका बच्चाहरूको स्तर उन्नति गर्नको लागि, बच्चाहरूका लागि एउटा मस्तिष्कको खेल कति रहेका छ, यिनीहरूको क्यापासिटीहरूलाई जान्ने, नलेजहरूलाई जान्ने एउटा तिनीहरू भाषा क्षेत्रहरूमा पनि यिनीहरू राम्रो अङ्क ल्याएर पास हुने योगहरू पनि बनिरहेको छ। तेस्रो भावमा चन्द्रमाको राशि एकदम राम्रो रहेको छ। तेस्रो भावमा चन्द्रमाको राशि पर्दैमा व्यक्तिहरू पनि शान्त हुन्छ, सुशील हुन्छ, सुन्दर हुन्छ र व्यक्तिहरूको एउटा राम्रो सोच बनाएको व्यक्ति अवश्यमेव हुने गर्दछ। समाजमा के गर्नुपर्दछ भन्ने भाव सबैलाई सिकाएर एकमुष्ट रूपमा अगाडि सामाजिक सद्भाव भने बढाएर अगाडि बढिरहेको व्यक्ति रहने गर्दछन्।
र साथसाथै चौथो भावमा केतु ग्रह गएर बस्यो, अलिकति मातासँग अलिकति राम्रो सम्बन्धहरू केही बिग्रेको होला है मिथुन राशि वृष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। माता नहुने व्यक्तिहरूको लागि माताले केही पीडा गर्नुभएको होला अथवा परलोक धाम जानुभयो, तर पनि कुनै जुन एउटा पुत्रलाई मैले तिमीले केही गरेकै छैनौ, तिमीले यो गर्नुपर्दछ भनेर एउटा पनि तपाईँले एउटा केही मातृ सुखहरू भने तपाईँको जीवनहरूमा अलिकति केही कमी वञ्चित पनि रहेको होला। केही मातृ अथवा आमासँग केही राम्रो केही विषयहरूमा वाद विवाद पनि भयो होला, अलिकति केही अलिकति सुखको जीवनहरूमा कमी रहने गर्दछ। जसले माता अनि पिताको वचनलाई मर्यादापूर्ण हिसाबले मर्यादामा राख्दैन उसको जीवनहरूमा सुख कहाँबाट आउँदछ र पब्लिक भनेको जनता, त्यही भएर सबैभन्दा तिमीलाई चिनाउने सबैभन्दा पहिलो भनेको को हो त? आफ्नो माता अनि पिताले तिमीलाई चिनाउनु भएको, तिमी एउटा समाजमा त पछि चिनिएका हो नि त। हो त्यसैले जीवनहरूमा सुखी बन्न चाहनुहुन्छ भने माता पितालाई सदैव आदर सद्भाव र साथसाथै लक्ष्मीको रूपमा मातालाई मान्ने र पितालाई भगवान विष्णुको स्वरूप मान्ने हो भने भगवान खोज्नको लागि मन्दिरमा गएर शिर निहुर्याउनै पर्दैन। आफ्नै घरमा भएका साक्षात माता पिताको सदैव जसले दर्शन गर्दछ ऊ जीवनमा कहिल्यै पनि दुखी कहिल्यै पनि बन्न सक्दैन। ज्ञान बुद्धि विवेक अनि वाणी भावमा को स्वामी बुध ग्रह तपाईँको चतुर्ग्रहसँग सम्बन्ध बनाएर दशम भावमा गएर बसेका छन् र दशम भावमा पनि पढाइ लेखाइ क्षेत्र व्यक्तिहरूको राम्रो बनिरहनेछ। त्यस्तै गरेर IT electronic technical क्षेत्रहरूसँग सम्बन्धित र साथसाथै कुनै पनि म्यानेजमेन्ट जो जति क्षेत्रहरू रहेका छन्, व्यवस्थापन क्षेत्रहरू रहेका छन्, जो लेखापाल जस्ता क्षेत्रहरू रहेका छन्, यस्ता क्षेत्रहरूमा काम गरेका व्यक्तिहरूलाई भने विशेष गरेर राम्रो हुने गर्दछ। कसैलाई शिक्षा दीक्षा दिइरहेका, शिक्षा दीक्षा लिइरहेका व्यक्तिहरूलाई पनि यो समय भने पावन समय रहेको छ। नतिजा तपाईँको हातमा आउनेछ अथवा तपाईँले सोचे अनुसारको प्रतिफलहरू पनि प्राप्ति गर्न सक्नुहुनेछ। छैटौँ भावको स्वामी शुक्र ग्रह राहुसँग युति सम्बन्ध बनाएर बसेको कारणले गर्दा, स्त्रीको कारणले गर्दा तपाईँहरूलाई अलिकति समाजबाट तिरस्कृत रहन सक्नुहुनेछ। विशेष गरेर किनकि शत्रु भावको स्वामी कर्मसँग गएर राज्यसँग गएर जोडिएको छ, त्यसैले कुनै स्त्रीको कारणले गर्दा तपाईँको बदनामी पनि हुन सक्दछ पनि भनेर भनिएको छ। साधारण व्यक्तिको लागि होइन, जसले स्त्रीहरूसँग भनौँ न एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डको जुन समय रहेको छ, यिनीहरूले एउटा त्यो प्रेममा लागिरहेका व्यक्तिहरूले तपाईँको अलिकति केही सम्बन्धहरू बनेर जुन समाजमा निक्लिन्छ, समाजबाट एउटा त्यसलाई प्रतिपादित गर्नको लागि जुन राष्ट्रिय स्तरमा नै त्यसको उ गर्नुपर्दछ भनेर पनि भनिएको छ। र त्यसैले शुक्र अलिकति स्त्रीबाट पनि वृष राशि भएका व्यक्तिहरूले सजग रहनुहोला। र साथसाथै आठौँ जुन सप्तम भावमा मङ्गल ग्रह नवम भावमा गएर बसेको छ, स्त्रीको कारणले गर्दा भाग्य उदय हुने, पदोन्नति प्राप्ति हुने, स्त्रीहरूका वचनहरूलाई मर्यादामा पूर्ण हिसाबले रहने र स्त्रीले भनेका कुराहरूलाई मान्ने, अलिकति स्त्रीसँग नझोकाउने यस्ता जस्ता कामहरू गर्नुभयो भने तपाईँको भाग्य केही मात्रामा अझै पनि सुदृढ अनि राम्रो बन्दै जाने योगहरू पनि बनिरहेको छ। आठौँमा चन्द्रमा छ, व्यक्तिको मनोस्थिति मनोबलहरू केही कमजोर बन्न सक्दछ। हुन त तपाईँ कमजोर व्यक्ति हुँदै हुनुहुन्न, तर पनि कहिलेकाहीँ के भइदिन्छ भनेपछि सधैँ जानेको व्यक्तिले सधैँ स्थान पाउँछ भन्ने कुरा पनि रहँदैन हो। त्यस्तै गरेर तपाईँ हुन त सबैमा सक्षम हुनुहुन्छ, ज्ञानको क्षेत्रमा, ध्यानको क्षेत्रमा, ज्ञान अनि विचारको क्षेत्रमा, राजनीति स्तरमा, हरेक क्षेत्रमा तपाईँ एउटा अब्बल व्यक्ति हुनुहुन्छ। तर पनि कहिलेकाहीँ के हुन्छ त, त्यो कहिलेकाहीँ यो जुन यो दिमाग त हो नि, यहाँबाट केही कमी कमजोरी तपाईँमाथि रहिदिन सक्दछ मित्र अनि महानुभावहरू। त्यसैले अलिकति व्यक्तिहरूको आत्मबल अनि कमजोर पनि अलिकति बन्न सक्दछ। नवममा रहेर दशम भावमा परिवर्तन गरेका मङ्गल ग्रहले पनि व्यक्तिहरूलाई मङ्गलमय फलहरू प्रदान गर्नेछन्। भाग्यको एउटा उदय प्राप्ति हुनेछ भने धर्म क्षेत्रहरूसँग पिताको धनको कारण धन सङ्ग्रह गर्ने अथवा पितासँगको सम्बन्धहरू पनि एउटा राम्रो बन्दै जाने योगहरू पनि बनिरहेको छ। जसले टेक्निकल क्षेत्रहरूसँग लाग्नु भएको छ अथवा टेक्निकल क्षेत्रहरू, इन्जिनियरिङ क्षेत्रहरूलाई पढिरहनु भएको छ, ओभरसियर जसले जमिनसँग सम्बन्धित जमिनहरूलाई नापतोल गर्ने, जमिनहरूलाई काटछाँट गरेर तिनीहरूलाई बेचबिखन गर्ने, यी जस्ता व्यक्तिहरू जो छ नि त, यिनीहरूसँग भूमिबाट उत्पन्न भएका काठ दाउराहरूको कामहरू गर्ने यस्ता व्यक्तिहरूलाई पनि पूर्ण रूपमा लाभ प्राप्ति गर्ने योगहरू बनिरहेको छ। दशौं भावको सूर्यले व्यक्तिहरूलाई सरकारी जागिर दिन्छ पनि भनेर भनिएको छ। दशौं भावको शुक्रले स्त्रीबाट सुख प्राप्ति गर्दछ। दशौं भावको बुध ग्रहले व्यक्तिहरूको जुन व्यापार व्यवसाय उद्यमी अनि उद्योग क्षेत्रहरू एकदम राम्रो बन्दै जान्छ पनि भनेर भनिएको छ। र एकादश भावमा शनि ग्रह गएर बसेको छ। एकादश भावको शनि भनेको सर्व पीडादायी भन्दा पनि सर्व शक्तिमान हुन्छ भनेर भनिएको छ। एकादश भावको शनिले भने हरेक क्षेत्रहरूबाट तपाईँलाई आय आर्जन अनि आम्दानीका क्षेत्रहरू बाटोहरू खुल्दै जान्छ र तपाईँको जीवनमा भएका सङ्कटबाट पनि निवृत्ति प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। त्यसैले वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जस्तो सुकै कठिन परिस्थितिलाई पनि सामना गर्न सक्ने एउटा ऊर्जा, एउटा पावर भने तपाईँको जीवनहरूमा अवश्यमै प्रदान हुँदैछ। एउटा राम्रोसँग बाँच्ने र राम्रो एउटा सजिलो तरिकाले सास फेर्ने समय पनि यो महिना रहेको छ भन्ने कुराहरू अवगत गराउँदै तपाईँको यो विशेष वृष राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे।